10 वर्ष छुट्याइदिएपछि अब बारी यति छ, खान पर्यो। गर्दाखेरि खाने कुटे कोदालो बाँझो खन्ने ढुङ्गा उक्काउने कति दुःख गरियो, कति गरियो। अग्राको छन् शरीर, त्यति दुःख गरियो। पानी हामीले खोलाबाट पानी बोकेर यहाँबाट माथि टुप्पा पानी लगेर घर बनाएर घैँचा बनाएर त्यति दुःख गरेर सबै सिमट कहाँबाट खोलाको बाल्लो लगेर चौरे खोलाको पानी लगेका अर्घाखाँची मधुलेक भन्ने अब हाम्रो घर। मन दुखेर एउटी आमालाई रुवाएर के गर्ने, एउटी आमालाई रुवाएर के गर्ने होइन, आफ्ना हात सबै पऱ्यो। त्यो राति त जन्मनियो, दिनभरि राँडोका मकै भाँचेर बुढाबुढीले बोकेर उ गरियो। राति कति बजे बालखा जन्म, त्यो त गर्ने काम त कति गरियो। ताउलाभरि कुँडो पकाएर भुइँमा राखिदिएर यो लतारेर यत्न छ लतारेर देश भन्नुहुन्थ्यो। आफू यताउति जाँदा लतार्न त पऱ्यो, त्यही गरियो। मन त नराम्रो हुन्छ, ससुर होस् कि जो होस् कि सासू होस् कि ठिङ्रिङ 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 गरेर हिँड्दा यति यतिका उ गरेर लागेको हिँड्दा मन पिरो हुन्छ। यसो नहेरौँ, बोल्ने नराम्रो हुन्छ, नहेरौँ बसौँ, देखेर केही हुन्न। अब पकाउन दुःख भएर होटलमा गएर खाने त छन् त होइन त, यस्तो आएछ भाग्य ल्याएर रहेछन् यिनको यही रहेछ भनेर भन्ने त। हवाईका घाँजा 8 वर्ष कि बिहा भयो। त्यहाँबाट बिहा भएपछि 2 वर्षपछि छुट्टिएर एकाएक गराइदिए।
10 वर्षै छुट्टिनु भयो।
10 वर्ष छुट्टियो। ज्वरो आएर विपत्ता बितोड कोखत परेर विपत्ता भइथिएँ। आमाले दबाई उन्टाका घोडा लादी यिनी बुटाका बोक्रा तिनी खाने बानी गरेको त्यही खुवाएर त्यो कोखत परेको अलि बिसेक भएको थियो। अब खर काट्ने हो, गर्ने हो, धुलो उ गर्ने दुःख कति गर्नु हो, कति गर्नु हो, हामीले पनि गरियो। सानै भए नि गोठा भैँसी नमारे दुध खान पाइएन, भैँसी बान्ने, घाँस काट्ने, पानी बोक्ने सबै देखियो, सबै गरियो। सँगै पछि लाएर जाने बाटा तिजु पाकेका यसो घाँस सास ल्याउँदा खर्काएर बाटा झरेका एउटा तिजो दानो भेटियो समाए त त्यो तिजो आधा चेतेर आमालाई आधा मैले यसरीले यसो गर्थे। कति होली मलाई यसले जतिको अरूले घाँसपात ल्याउँदा पनि गर्दैनन् भन्नुहुन्थ्यो। 100-150 मुरी धान, लास्टमा घोडा, मुख्य तालुदार ससुरा खाना नदिएर यस्तो भयो यसरी उ गर्नुहुन्छ भन्ने यस्तै दिदीबहिनी हिँड्दाखेरि भन्थे हाम्रा गर्न होइन, वरिपरि छडी बुहारी बसेर धेरै खाइएन। अर्काको देखेर ऊ हुन्छ, अब पकाएर खानिदिनुहुन्छ। अब कता जाने, अब 11 दिनका दिन रोइयो, जनतन 15 दिन कटाएर पानी छोएर पकाएर बुढाबुढीले उही त सुत्केरी त म सुत्केरो भन्ने आन थियो हाम्रा पाला त। त्यही थियो, पकाउने खाने उ गर्ने त्यही भयो। सासूले त सुत्केरी भएमा दिनु होइन खाना। छवटा छोराछोरीलाई त घाँस आबारीमाथि पनि लिएर आइयो, गाई हेर्दाखेरि पनि बोकियो, छोराछोरीलाई दुःख दिइएन, बोकेर लाने आउँदा कहाँ कहाँ लिएर आउने त्यही गरियो। एकल गोरु पाल्न पनि छोडिएन, गोरु नभई जोतिन्न तोकर बारी अथवा यस्तो आउँछ भन्ने थाहा थिएन हामीलाई। सोच्ने के सोचेर भयो र पुगेन, केही सोचेर पुग्यो र कोही आएन। साथी पनि एक दिनलाई आइज यहाँ कोखा सुतबुहारी भनेर हुन्छ, सधैँभरि भएन। गर्दाखेरि केही पनि सोच्दिनँ, भगवान् सम्झने, भगवान्लाई हे भगवान् भन्ने, ढोगिदिने, बस्ने। हामीलाई त्यस्तै लेखेको थियो र हामीले त्यही गऱ्यौँ। हाम्रा दुःख अहिले छोराले गरेर उरेर ऐसरीमा ल्याएर राखे होइन र, यही रहेछ मर्ने बेला भन्ने त्यही आउँछ। त्यो के सम्झेर तिनीहरूको त्यो देखेर त्यो सम्झेर हामीलाई भयो र भएन नि केही।
तपाई हाम्रा अग्रजले देखेको भोगेको समयभन्दा आजभोलिको समयमा धेरै परिवर्तन भइसकेको छ। त्यही पहिलाको परिवेशलाई कुराकानी मार्फत अहिलेका युवा पुस्तालाई सुनाउन बुझाउनको लागि यो हाम्रो सानो जमर्को मात्र हो। नमस्कार। उहिलेका कुरा सुन्ने कुरा अनि हेर्ने कुरा कार्यक्रमको 361औं श्रृङ्खलामा आज हामी रूपन्देही पुगेका छौँ। आजको यस श्रृङ्खलामा हामीले 1997 सालमा अर्घाखाँचीको पोखरा थोक फिदिम रियालेमा जन्मेर 8 वर्षमा विवाह गरी अर्घाखाँचीकै मधुलेकमा पुग्नुभएकी 84 वर्षीय कुन्तादेवी पन्थी आमासँग उहाँको जीवन भोगाईका अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा छौँ। 8 सन्तान जन्माएर 6 सन्तान हुर्काउनु भएकी आमाको जीवन भोगाई पनि नौलो नै रहेछ। बाल्य अवस्थाका रमाइला दिनहरू, आमाको पछि लागि जङ्गलमा गएर तिजु खाएका ती दिनहरू, बिरामी हुँदा घोडाको लादी, बाछीको दिशा, सल्लाहको बोक्रो लगायत मिसाएर औषधि बनाएर खुवाउँदा ज्वरो ठिकिने त्यो बेलाको परिवेश, जीवन सङ्घर्ष गरेर खुसी प्राप्त गरेका ती दिनहरू र सुत्केरी हुँदा बार्ने प्रथाका कुरा, सुत्केरी हुँदा 11 दिनदेखि सङ्घर्ष गरेका ती दिनहरू, सन्तानलाई घाँस दाउराको भारीमाथि बोकेर हुर्काएका ती पलहरू स्मरण गर्ने पन्थी आमाको जीवन सङ्घर्षमै बिते पनि हाल भने रूपन्देहीमा सुखी र खुसीको जीवन व्यतीत गरिरहनु भएको रहेछ। अब लागौँ पन्थी आमाका मनका कुरा तपाई समक्ष प्रस्तुत गर्नतर्फ। त्योभन्दा पहिला हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनुहोला अनि हाम्रो कार्यक्रमलाई लाइक सेयर पनि गरेर अरू थुप्रै मानिसहरूको बिचमा पुर्याइदिनुहोला, ताकि भोलिका दिनमा अझ स्तरीय कार्यक्रम ल्याउन हामीलाई ऊर्जा मिलोस्। आमा नमस्ते,
हजुर, आशीर्वाद छ, आशीर्वाद।
सन्चै हुनुहुन्छ?
ठिकै छु।
कति वर्षकै हुनुभयो?
84 वैशाख 10 गतेदेखि 84 पुगेर अब यिनी यति महिना कति आयो त्यो जान्दिनँ।
ए 84 यो वैशाखमा पुगेर आउनुभयो। ए
वैशाखमा पुगेर बुवासित बुवा पुगेर 84 बुढाबुढीले गरे काम, म बल्ल पुगेँ।
ए ए हुन्छ।
म 8 वर्ष कि बिहा भएको,
अब म ए 8 वर्षमा बिहा भएको। त्यो बिहा भएको कुरा अहिले म सोध्छु।
8 वर्ष।
तपाईँ अहिले यो 84 वर्षमा तपाईँको स्वास्थ्य कस्तो छ नि?
अब यतिखेरसम्म ठिकै छ। कथेर कथेर यसो बाटा लौरो टेकिन भने रिङ आउँछ, लौरो टेकेर वरपर।
कहाँ कहाँ सब पुग्नुहुन्छ नि?
दुई भाइ छोरा यहाँ त्यो दोकान पल्तिर छन्, तिनी छोराहरू कहाँ पुग्छु। ठुली छोरी एमाले अफिस भएको त्यहीँ ओल्तिरपट्टि ठुली छोरी छ।
त्यहाँ आफै हिँडेर यसरी घुम्नुहुन्छ?
आफै हिँडेर लौरो टेकेर हिँडेर जान्छु।
ए अनि यसरी सधैँ औषधि खान पर्ने छ कि छैन आमा तपाईँलाई?
सधैँ औषधि खान्छ। ग्यास्ट्रिक यति चिल्लो कहीँ केही भयो भने ग्यास्ट्रिक हुन्छ, ग्यास्ट्रिकको सधैँ औषधि खाने छ। प्रेसरको पनि बिचा प्रेसरको पनि खान्छु।
ए
अरू त्यति औषधि ग्यास्ट्रिकको त हमेसा एउटा गोली खान्छु।
अनि पेट भर्नलाई खानेकुरा अहिले के खानुहुन्छ नि?
बिहान त अब तातो पानी खाएँ एक गिलास, त्यहाँबाट चिया खाएँ, रातो चिया। दुधको चिया खान हुन्न, ग्यास्ट्रिक गराउँछ, दुधको चिया खान्न।
अनि दाल भात तरकारी खाँदाखेरि त्यो खान मनपर्छ कि रोटीहरू खान मनपर्छ कि कस्तो के हुन्छ?
दाल भात तरकारी खाने, दाँत केही छैनन्, गिजा पनि खिया खान्। त्यसो गर्दा यसो चबाउने कुरो रोटीहरू खाना खान्छु भिजाएर, दुधमा भिजाएर ओरेर कहिले कहिले, न त हमेसा दाल भात तरकारी साँझ।
सबभन्दा बढी यो उमेरमा क्या खाँदाखेरि मुख मिठो हुने, मन आनन्द हुने के खाँदा हुन्छ आमा तपाईँलाई अहिले?
खोइ त्यो त मैले ख्याल गरेँ।
यो खाँदाखेरि अलिकति मलाई मन आनन्द हुन्छ, मुख मिठो भएर अरू बेलाभन्दा अलि धेरै खान्छु भने जस्तो हुन्छ नि कुराहरू।
हुन्छ, नरम नरम भात, राम्रो तितो चप्प मुख लगायो भने तरकारी यति दुधसित खाँदा आनन्द हुन्छ।
ए अनि अहिले घरमा बस्दा के गरेर बस्नुहुन्छ नि?
घरमा बस्दा त बस्ने सुत्ने, दिउँसो भात खाएपछि अब काम यिनी हात यसो हाम्रो काम गर्ने, बत्ती काट्ने उर्ने ऊ हो कर सकिन्न। 11 सरे बत्ती समेत महाबत्ती दिपबत्ती काटेर जलाएर सबै भ्याइएको। बुवाका चौरासिया म यति बाँचुला भन्ने 3 पुगे 4 वर्ष लाग्यो बुवा गएका पनि। यति ऊ नै अरू यसो अब गर्ने ओर्ने धर्म कर्म पूजा गर्छु। बुवाले पञ्चायन देवता पूजा गर्न थियो, उहाँको वर्ष दिनसम्म केही गरिनँ। वर्ष दिन पछि आएर तिनी देवता भोकै राखी छैन, पूजा गर्छु। देवता नुहाउने, देवता मान्ने उर्ने गर्ने त्यही गर्छु बिहानमा।
तपाईँ जस्तै आमाहरूले मलाई भन्नुहुन्छ क्या, हाम्रा पाल्लामा यी हातका हत्केला धेरै खुवाइए, नङ्ग्रा धेरै खियाम हामीले।
हजुर।
अहिले बाबु हात एकदम सकसकाउँछ, छोरा बुवाले बजारमा ल्याएर राखेका छन्, काम गर्न केही पाइन्न, यो हात सकसकाएर एकदमै गाह्रो हुन्छ भन्नुहुन्छ। तपाईँलाई त्यस्तो हुन्छ हुन्न नि?
हुन्न, मलाई हुन्न। मैले गर्ने भरि छ भाइका घाँजा 8 वर्षकी बिहा भयो। त्यहाँबाट बिहा भएपछि 2 वर्षपछि छुट्टिएर एकाएक गराइदिए।
10 वर्षै छुट्टिनु भयो।
10 वर्ष छुट्टियो। अब पकाएर खाने पनि भाँडो कुँडो, म माइतै थिएँ, मालिकलाई छुट्याइदिए छुट्टिनु पर्यो। त्यहाँबाट लिन जानु, लिन जाँदा म तिजमा पञ्चमी लिने भन्ने, पञ्चमी गोर्रियो उर्रियो, फालफुल खाने यताउता अलिक केरासेरा खल्ली खाइयो। ज्वरो आएर विपत्ता बितोड कोखत परेर विपत्ता भइथेँ। आमाले दबाई उन्टाका घोडा लादेखि यिनी बुटाका बोक्रा तिनी खाने बानी अरेको त्यही खुवाएर त्यो कोखत परेको अलि बिसेक भएको थियो। लिन जानु कुमार लिएर बोका ल्याउन ज्वाइँ अलि टाठिएर तपाईँले कसरी के गर्ने, यो छोरी दिशा जान उठ्न पनि सक्दिनँ, पछि लैजानु होला भन्दा मान्न होइन, मलाई पकाएर खान एक्लै पकाएको यति खाए पनि भनेर भन्न ल्याउन घर आएर यसो गरेर बाहिर टोइलेट यहाँ जस्तो नआइकन पहाडमा जाँदा म लोटेँ, ए भरे आमाले यसो भन्नु भन्दै रोइयो। त्यो दुःखको कति गरिदियो। अब त्यति 10 वर्ष छुट्याइदिएपछि अब बारी यति छ, खान पर्यो। गर्दाखेरि खाने कुटे कोदालो बाँझो खन्ने ढुङ्गा उक्काउने कति दुःख गरियो, कति गरियो। अग्राको छन् शरीर, त्यति दुःख गरियो।
ती दुःखका कुरा अहिले म गर्छु आमा।
गर्दै गर्दै गर्दै
अहिले तपाईँले भन्नुभयो नि, तपाईँ बिरामी भएको बेलामा आमाले घोडाको घोलाको लादी
तिनी बाछाका औँरे तिनी उसका सिमल्यानका बोक्रा ल्याएर तिनी मिसाएर नौरस बनाएर खुवाएर त्यहाँबाट बल्ल 2 दिनसम्म त थाहा पत्ता।
त्यो त्यसले ज्वरोको उफाली रहेछ।
त्यो त ठुलो दबाई, अचाल पो जे पनि आउँछ गोली र उठे त थिएन नि केही।
थिएन त्यो।
अनि त्यति खाएर त्यसलाई सन्चो भएर टाठिन लगाइथिएँ, यति यति खान लगाइथिएँ। लिन जानु अब लिएर आउन हो। त्यहाँबाट घर सकि नसकी कहिले यति पकायो खायो त्यस्तै उ त्यो।
तपाईँ जन्मेको कहाँ हो आमा?
म जन्मेको अर्घाखाँची खिदिम हो।
ए, अर्घाखाँची जिल्लाको खिदिम भन्ने ठाउँमा।
खिदिम भन्ने ठाउँमा हो। पोखरा थोक भनौँ, पोखरा अनि हाम्रो रहले खिदिम भन्ने ठाउँमा जन्मेको। पौडेल हुनुहुने हो बाबुहरू, पौडेलकी छोरी हुँ।
ए, पौडेलकी छोरी। तपाईँ त्यो अर्घाखाँचीमा जन्मदाखेरि क्या आमा, तपाईँ अलिअलि बुझ्ने हुँदाखेरि तपाईँको गाउँतिर क्या, तपाईँको माइततिर क्या, माइततिर त्यहाँ घरहरू कस्ता हुन्थे आमा?
हजुर, माइततिर घर त यस्तै घर हुन्थे, माटाले ढुङ्गा परेर ढुङ्गाले लागेका यस्तै घर यस्तै थियो।
हाम्रो यो कास्कीतिर, स्याङ्जातिर, पर्वततिर प्रायः पहिला पहिला घुमाउने घर क्या, खरले छाएका घुमाउला बाटुला घर हुँदो रहेछन्। तपाईँहरूकोतिर त्यस्ता हुन्थ्यो?
खरले छाएका घर ठुलै खरले छाएका हुन् पहिले पहिले।
ए, धनसारे घरै हुन्थे।
पछि धनसार बनाएर त्यहाँदेखि धान टम्म भरेर धान राख्ने त्यस्ता घर हुन्थे। खरले त खरले छाइयो। पछि यहाँ आउने बेला सबै टिन लाएर पानी हामीले खोलाबाट पानी बोकेर यहाँबाट माथि टुप्पा पानी लगाएर घर बनाएर घैँचा बनाएर त्यति दुःख गरेर सबै सिमट कहाँबाट खोलाको बाल्लो लगेर चौरे खोलाको पानी लगेका अर्घाखाँची मधुलेख भन्ने अब हाम्रो घर।
ए
सन्धिखर्क जाने बाटा पर्छ।
ए अनि त्यो तपाईँको जन्मिया घर तपाईँका दिदीबहिनी दाजुभाइ कतिजना हुनुहुन्थ्यो?
तिन बहिनी दुई भाइ हामीतिरका, अर्की आमापट्टिको एउटा भाइ एउटी बहिनी हुन्।
ए दुईवटा आमा हुनुहुन्थ्यो।
दुईवटा आमा हुन्।
ए तपाईँको आमा कान्छी कि जेठी?
मेरी आमा जेठी, हामी खुरु खुरु तिन बहिनी छोरी जन्मेर छोरा भएनन् भनेर बाले अब पौडेल भएपछि त गौतमका जत्न पनि बिहा गर्न भयो। गौतमकी छोरी सानी आमा बिहा गर्नको पहिले बिहा गरेर भाइ जन्मो, त्यो भाइ छ।
अनि बा चाहिँ तपाईँको आमासँग बस्नुहुन्थ्यो कि अर्कै आएको ल्याएकी आमा?
आमासित बस्नुहुन्थ्यो, आमासित बस्ने, आमासित पूजापाठ गर्ने। यति शङ्ख 4-5वटा त शङ्ख घन्ट थिए, पूजापाठ गर्ने, जाने, कसैले बोलाए श्राद्ध तिथि गराउन जाने पनि त्यही गर्ने गर्नुहुन्थ्यो।
अनि दुईवटा आमाहरू एउटै घरमा बस्नुहुन्थ्यो कि छुट्टा छुट्टै?
बसेनन्, बसेनन्, छुट्टा छुट्टै बस्न सानीमा
ए भनेपछि तपाईँको आमाका सन्तान 5जना, 3जना दिदीबहिनी, 2टा दाजुभाइ, होइन?
हो।
5वटा। त्यो 5वटालाई हुर्काउन तपाईँको आमाले गरेको दुःख त्यतिखेर के के देख्नुभयो नि?
कति देखियो, कति देखियो। अब खर काट्ने हो, गर्ने हो, धुलो उ गर्ने गर्ने दुःख कति गर्नु कति गर्नु, हामीले पनि गरिदियो। सानै भए नि गोठा भैँसी नमारे दुध खान पाइएन, भैँसी बाँध्ने, घाँस काट्ने, पानी बोक्ने सबै देखियो, सबै गरिदियो। दिदी चाहिँ नि जानु यहीँ कपिलवस्तु हुनुहुन्थ्यो, दिदी चाँडै जानु माइतै गराउन थियो। दिदीले जे पनि ए बिर्सिएको कुरो पनि यो हो नि नानी भने म चाहिँ नि माइली हुँ, कान्छी बहिनी काठमाडौँ छ।
आज तपाईँ 84 वर्षको हुनुभयो, यो उमेरमा आफ्नो बाको आमाको याद कतिको आउँछ नि तपाईँलाई?
अब याद थाक्दै हुन्छ बाको अनुहार सम्झँदा पनि, ए सम्झियो, बोलेको सम्झँदा पनि। बाबा मेरै काखा बाहिर दलाना घाममा बस्न थियो, वैशाख पूर्णिमाका दिन, वैशाखे पूर्णिमाका दिन बस्न थियो बिहानका झुल्के घाममा। त्यहाँबाट बस्नको यसो लोट्न खोज्नु सन्चो थिएन, बिरामी हुनुहुन्थ्यो। त्यहाँबाट आमा बा लोट्न खोज्नु मैले अडाउन सकिनँ भनेर आमाले हालेर यसो काखा बाधा गऱ्यो, तपाईँलाई अप्ठ्यारो भयो कि भन्दा भएको छैन, पछिल्लो भोलि भएको छैन, गइयो। त्यसरी जानको बा मेरै काखा त भनौँ नि आमा त्यस्तो भएर जानको गर्दा
सानो हुँदाखेरि कपडा के लाउनुहुन्थ्यो नि तपाईँले?
हाम्रै दौरा जामा, साना जामा, यिनी मेखलाहरू अचेल बढ्ने भन्छन्, हामीलाई त मेखला भनिन्थ्यो, तिनी मेखला लाउने, त्यहाँबाट जामा सिलाइदिएर जामा लाउने।
पढ्न पाउनुभयो पाउनु भएन नि?
नै पढ्न त पाइएन।
ती भाइहरूले पढे पढेनन् नि?
भाइले पनि ज्यादै पढेन, यहीँ पढसरी छ भाइ। म यति टाठी छु, उसले ज्यादै कानले पनि सुन्दैन, बिर्सन्छ, मुटुको उसको भलको दबाई पनि खान्छ ऊ छ। अस्ति दसैँका दिन यिनीहरू गएर टिको लगाएर आए, तिहारमा गाडी यहाँ ल्याउँछन् र यहीँ टिको लगाइदिन्छु।
ए
त्यही अलिक कमजोरी छ।
त्यतिखेर त्यहाँ
एउटा कान्छो चाहिने दुई भाइ हुन्, कान्छो चाहिने भाइ पछि पछि थाहा भयो, यसरी कोखो दुखो पेट दुखो भन्ने हो, अरू दबाई गरियो। आजभोलि एपट्टि त्यो रहेछ, त्यो भाइ गुहार नपाएर 25-26 वर्षका उमेरमा त्यो भाइ गयो। धेरै मसिन्जो बस्थ्यो, यहाँ हाम्रा घर बस्ने जाने नजिक पर्ने गर्थ्यो, त्यो भाइ गयो। एउटा भाइ छ।
त्यतिखेर त्यहाँ अरू छोरी मान्छे छोरा मान्छेले पढ्ने चलन थियो कि थिएन आमा त्यहाँ?
स्कुलै थिएनन् त्यहाँ नजिकमै, पछि स्कुल थिएनन् भन्न थिए पोखरा थोक हरिहरको स्कुल भन्ने भने बाबुलाई पढाउँछु भनेर पढाउनु यहीँ भर्ना गरेर यहीँ छोड्नुहोस्, हामीले हेरचाह पनि गर्छन्, हामीले खुवाउँछौँ, उहाँलाई पठाउँछौँ भन्ने पनि थिए दिदीबहिनी। बाबुले अलि पहिल्यै झ्याप्प भएन, पछि आएर अब यताउता परदेश यता गएपछि म बस्दिनँ, यताउता जान्छु, अब इन्डियातिर गएँ भनेर बाबुले पढेनन्। ठुला छोरा हुन्, माइलो र कान्छो त्यहाँ पल्तिर छन्।
ए, अनि त्यो सानो हुँदाखेरि साथीहरूसँग, त्यो गाउँका साथीहरूसँग खेल्ने कुरा के खेल्नुहुन्थ्यो नि?
धुलेबाजी खेल्ने, उ गर्ने, अलि पछि गाई हेर्ने गऱ्यो, धुलेबाजी खेल्ने बाटा उतै साथीहरूसित त्यही गर्थ्यौँ साना।
अनि त्यो बिहा त अहिले भनिहाल्नुभयो 8 वर्षमा बिहा भयो भनेर। त्यो बिहा गर्नुभन्दा अगाडि आमाको काममा कतिको यसो आमासँग पछि लाएर हिँड्न पाउनुभयो पाउनु भएन?
पाएँ आमासित सँगै पछि लाएर जाने बाटा तिजु पाकेका यसो घाँस सास ल्याउँदा खर्काएर बाटा झरेका एउटा तिजो दानो भेटियो समाए त त्यो तिजो आधा चेतेर आमालाई आधा मैले यसरीले यसो गर्थे कति होली मलाई यसले जतिको अरूले घाँसपात ल्याउँदा पनि गर्दैनन् भन्नुहुन्थ्यो, त्यही भन्नुहुन्थ्यो। अब दिदी पनि बिहा गरेर घर जानु, अलि दिदी अलि उमेर भएपछि भएको, बहिनी अलि पछि भयो, बा गएपछि दुःख फालेपछि भयो बहिनीको, त्यही हो गर्थ्यौँ। त्यहाँबाट तिजु पाक्ने काफल पाक्ने जाने नजिक हुन्थ्यो, यहाँ के हुन्न त घरतिर गर्थ्यौँ।
त्यहाँका मान्छेलाई क्या अब त्यतिखेर तपाईँको माइततिर त्यहाँका मान्छेलाई दुःख के थियो बढी?
दुःख त काम पढ्न स्कुलमा हरिहरका स्कुलमा जाने, फ्रीमा पढाइ, तिनको खेत पनि जति बित्ति धेरै यतै पनि छ मौजा, उहाँ पनि थियो। त्यो हरिहरको स्कुल भन्ने सबै भए पढे, संस्कृत पढे, उहाँ पढ्ने राजस्व पनि भए। अब नपढ्ने त्यस्तै त अब हामी अब के जाने।
जस्तै घाँस दाउरा पानी पँधेरो गाम बिसीको कतिको दुःख थियो त्यहाँ?
हाम्रा त्यति दुःख थिएन, पानी नजिकै थियो, बारीया कुटमिरा पोस्रा टन्न मुनि त्यहाँबाट अलिकति खरेना वरपर जान पर्थ्यो। अलि माथि पोखरा थोकमुनि त अलि दुःखै हुन्थ्यो पानीलाई, पानी वात्त नभएर रुङ्नी हुने त्यही स्कुलका नजिक त्यस्तो हुन्थ्यो।
8 वर्ष बिहा हुँदाखेरि तपाईँ दुलै बन्दाखेरि कपडा के लाउनु भएको थियो नि?
अब के लाइयो बिर्सियो बिर्सियो, त्यही जामा सामा त्यही लाइयो होला कर। त्यहाँ बिहा हुँदा धोती फेरियो जानी नजानी, अब पहिल्यै नफेरेको
बिहाको कुरा, बिहामा कसरी बिहा गरेका थिए? जस्तै तपाईँहरूको पालामा त रातिमा बिहा गर्ने लगन हुन्थ्यो होला, यतातिर त्यस्तो सुने मैले, अर्घाखाँचीतिर रातिमा गर्थे कि दिउँसोमा गर्थे?
राति गरे। मलाई त मामा हुनुहुन्थ्यो, बा बिमारी हुनुहुन्थ्यो, भिनाजु भान्जीलाई दिन पर्यो भनेर मामाले भन्न,
ए, मागेको मामाले?
त्यहाँबाट भन्दाखेरि म यस्तै छु, केटो सजन राम्रो, उसमा सम्पत्तिवाला पनि सबै छ, मैले लगेर बिहा गरिदिन्छु भनेर मामाले भन्नु बाला। मामाले गर्न पाउनु होइन, माइजू अलिक एकदम टाठी थिइन्, मामालाई घर भएन, अन्तै गएर अन्तैबाट बिहा भएको।
ए, तपाईँ 8 वर्षको हुँदा तपाईँको श्रीमान कति वर्ष हुनुहुन्थ्यो नि?
त्यस्तो 16-17 वर्षका कतिका हुनुहुन्थ्यो, त्यस्तै हल्का।
ए, भनेपछि तपाईँको घरमा बिहा भएको होइन, अरूकै घरमा लगेर बिहा भएको?
अरूकै घर बिहा
किन आमा तपाईँको घरमा बिहा नभएको?
केलाई नभएको भने बा बिमारी, गर्न शक्ति अब भएन, बिरामी भयो गर्न गरेपछि 10-15 जना आउने भए स्याहार गर्न, एउटी आमा नजिक नजिक।
ए, त्यो कार्य गर्न नसक्ने भएर।
माइजूले मामाले मैले मेरा घर गर्छु भनेर लानु, माइजूले हुन्न भनिन्।
अब यो कुरा क्या आमा, मैले अलि धेरै अगाडि एउटा कास्कीकै आमालाई कुरा गरेका थिएँ, अनि उहाँको पनि आफ्नो आँगन नपोलिकन अर्का घरमा लगेर बिहा गरेका छन् क्या। अनि अरू दिदीबहिनीहरूको सबैको आँगन पोलेर बिहा गरेका छन्। अनि उहाँले
हाम्रा पनि दुई बहिनीको घर याला गरियो, दिदीको पनि बहिनीको पनि मेरो त्यस्तै भयो।
अब त्यसरी गर्दा उहाँले मलाई के भन्नुभएको थियो भने, म पछि गएर बासँग आमासँग रोइ थिएँ बाबु, किन रुनुभयो आमा भनेको, अरू सबैलाई आँगन पोलेर दिनुभयो, मलाई आँगन पोलेर दिनु भएन भनेर मेरो मन दुखिएको थियो भन्नुभएको थियो। तपाईँको कहिले दुखे दुखेन नि?
अब दुखेन। अब वर्षदेखि 1.5 वर्ष बा बित्नु कर, बा बितेपछि मन दुखेर एउटी आमालाई रुवाएर के गर्ने, एउटी आमालाई रुवाएर के गर्ने होइन। आफ्नो हात जोत्ते माछ 100-150 मुरी धान, लास्टमा घोडा, मुख्य तालुदार ससुरा। त्यसो गर्दाखेरि अब सबै उसमा भयो। गर्दा पहिले घर गरेपछि दाइजो पनि अलिअलि दिन पऱ्यो, त्यस्तै भयो।
त्यो दुलै हुँदाखेरि केमा बोकेर लथ्यो तपाईँलाई?
अब मलाई त आँगना उयो उसमा जो घरै हो, बिहा गरेको जो घरै हो, बोक्ने त कुमारले बोको, कन्ना बोकेर लग्यो, झोला सोला होइन।
ए ए ए तपाईँको बेलामा त्यो घरमा दुलहीलाई भित्र्याउँदाखेरि क्या आमा, जब दुलहीलाई दुलाको घर भित्र्याउँछ नि पहिलोचोटि, त्यतिखेर त्यहाँ रित के गर्नु पर्थ्यो, के के गर्नु पर्थ्यो आमा?
केही पनि गर्नु परेन हाम्रो त, अरू गर्नेको गर्थे उ गर्थे, केही पनि भएन। म त अब त्यसरी मामा झुक्क्याएर घर आड गर्छु भन्न, घर आड नगरेपछि के रित गर्ने, त्यो केही पनि गरिदिएन। त्यस्तै लेखो राम्रो हुँदै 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 म पाइलो गएपछि, घर गएपछि मैले गरेको पनि सर्वजात तरकारीहरू जे पनि जतिबित्ती भने म छ भाइकी राइली हुँ, राइली हुँ छ भाइकी यहाँ।
त्यो घर गएर
अब त्यही गरियो, सबै जे जिनिस पनि राम्रो हुँदै गयो, राम्रो फल्ने जे गरे पनि यसले
लक्षिन्की पर्नुभयो भनौँ न, अरूले नि भन्थे।
भन्थे यसका हातले तरकारीहरू गरायो भने जे पनि फल्ने, जे गराए पनि राम्रो हुने, यसको हात त्यही भयो। देश नि एक छाक खाना, एक छाक सिन्की पारे पनि देश भन्ने दिदीबहिनी गर्ने, हाँस्ने बोल्ने त्यही हुन्थ्यो। कसैको
त्यो घरमा गएर सबभन्दा पहिलो काम के गर्नुभएको थियो आमा त्यो 8 वर्षकी बच्चाले?
मलाई पर्दैन, जेठानीहरू थिए, उनीहरूले कुट्न पिस्न जाँदा जाँदा तिमी कोखा बस, तिमीले केही गर्नु पर्दैन भन्थे, म कोखा बस्थेँ। मैले तिनी जेठानीहरूसित छन् भने केही पनि गरिनँ।
मलाई कोही कोही आमाले भन्नुहुन्थ्यो क्या, यसरी डोकामा ढुङ्गा राखेर मैले ढिकी कुटेँ, नाम्लाको पासो लाएर ढिकी कुटेँ भन्नुहुन्थ्यो, त्यस्तो परे परेन नि तपाईँलाई?
मैले परेन, मैले गरिनँ दिदीबहिनीसित मैले लगाइदिने, उनले कुट्ने, त्यहाँबाट अलिअलि खुट्टो लगाइदिने गरियो, धान कुटियो, मकै पिसियो, गर्ने कुरो सबै गरियो। अलि पछि पछि छुट्टिएपछि त अब दिदीबहिनीसित मिलेर पिस्न त पऱ्यो नि, खान पऱ्यो। भैँसी पालेपछि त्यसलाई पनि चाहियो, गर्न थालियो, भयो। अब त्यही गरियो।
सासु ससुरा हुनुहुन्थ्यो हुनुहुँदैन थियो?
हुनुहुन्थ्यो, सासू पनि हुनुहुन्थ्यो, ससुरा पनि हुनुहुन्थ्यो, कान्छा देवरसित बस्नु हो। अब हामीलाई छुट्याइदिनु हो। कति पछि देवरको बिहा भयो। उहाँ पनि वरिपरि खोलाले गरेको पढ्ने थलो नै, जेठा माइला साइलालेसम्म अलिअलि पढेका, अरूले पढ्ने कुरो पनि काइलाले राइलाले कान्छाले, कान्छालाई त पढ्न पठाउनुहुन्थ्यो, म घर जाँदा पनि नपढेपछि पठाएर के भयो, त्यस्तै थियो।
मैले यो तपाईँहरूको अर्घाखाँचीको आमासँग कुरा गरेको तपाईँ सम्भवतः पहिलो होला आमा। मैले अरू अर्घाखाँचीकै आमा भनेर गरेको छैन कि जस्तो लाग्यो, बिर्सेँ मैले। अब अरू अरू यता यो स्याङ्जातिर, कास्कीतिर, लमजुङतिर, पर्वततिर धेरै आमाहरूसँग कुरा गर्दा के भन्नुहुन्थ्यो भने पहिला पहिलाका सासूहरू एकदम रुखा कडा भएका कुरा गर्नुहुन्थ्यो।
ए होला।
तपाईँकोतिर कस्ता हुन्थ्यो आमा सासूहरू?
हाम्री सासू त हुन होइन, कडा उ हुने केही जो हुन होइन। एउटी आमाजु घर नगरेर माइत बसेकी चस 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 गरेर बोल्दाखेरि पनि छोरीलाई गाली गर्नुहुन्थ्यो। मलाई सासू त हुन होइन, सासू वैशाख 8 तृतीया दिन बित्नु, राति साँझ खाएर सुतेको, बिहान जाँदा त्यस्तो हुनु। त्यसैका 16 दिनका दिन ससुरा बित्नु, एकै वर्ष दुःख बोकेका त्यस्तो भएको। अब गर्न होइन, मुख्य तालुदार एकदम ससुरा धैरेनीका राजासित, धैरेनी भन्ने त थाहा भयो होला, राजाहरूसित खेलेका, त्यतै आएको पनि पन्थी धैरेनी त्यतै कहाँबाट अगाडि आएको, त्यहाँ आएर जिजू ससुरा बसेको त्यही जान्ने हो। अरू
अरू अरूका घर क्या गाउँका वरिपरि त्यस्ता रुखा सासु अरूका देख्नुभयो देख्नु भएन नि?
देखियो खाना नदिएर यस्तो भयो यस्तरी उ गर्नुहुन्छ भन्ने यस्तै दिदीबहिनी हिँड्दाखेरि भन्थे हाम्रा गर्न होइन, वरिपरि छडी बुहारी बसेर धेरै खाइएन, बसेर पनि खा तैँले कुट्न पनि सक्दिनस्, तैँले यो चुलो लिप उर, हामीले भाँडा माझ्छौँ भनेर भन्थे जेठानीहरू। त्यति धेरै बस्नै परेन,
त्यो सगौरीमा बस्दा सहिलो भयो कि छुट्टिएर एक्लै बस्दा सहिलो भयो?
एक्लै बस्दा सजिलो भएको, जे पनि आफूले गरो ल्याओ खाओ, के धेरै जसो उब्जाएकै दाल हुन्थ्यो, बारिया दाल, झिलैका दाल, जे पनि खोल्टु खोल्टु भन्ने हुन्छन् र अचार त्यो हुने आफैले गराएको सबै त्यही खाइन्थ्यो। तरकारीहरू पनि हुने बारीमा सबै त्यही गरिन्थ्यो। एक्लै बसेर बुढाबुढीले खाइयो। छोरा 8वटा छोराछोरी हुन्।
श्रीमानसँग कति डर लाग्थ्यो नि,
अब डर त आउँदा केटाकेटी मान्छे आए त डर लाग्यो, त्यो एक दुई वर्ष डराइयो उ गरियो अब सबै उ गर्न पर्यो, सबै हुन पर्यो,
नभोलि सुखै भएन पछि त।
नभनी सुखै भएन।
छोराछोरी कतिवटा पाउनुभयो अरे आमा?
3टी छोरी 3टा छोरा छन् सबलै। बा जाँदाखेरि बालाई उ गरे, 2 भाइ छोरा, एउटा वर्षीको एउटा 2 महिना पालेर गएका हुन् पहिल्यै,
भनेपछि 8वटा जन्माउनु भयो, 6वटा हुर्काउनु भयो।
छवटा हुर्काएँ।
त्यो 8वटा जन्माएर 6वटा हुर्काउन तपाईँलाई कतिको गाह्रो पऱ्यो नि आमा?
त्यो त कति पऱ्यो कति पऱ्यो परेर अब के गर्ने, परेन। 11 दिनका दिन न्वारन अरेर पनि काम गरिरह्यो, तै ज्यानै अग्राख पऱ्यो गएर त्यसो तगियो। अब मेरो
तपाईँकै बेलामा अझ त सुत्केरी हुँदैको कुरा गर्छु, तपाईँको बेलामा दुई जिउकी भएपछि पनि सकि नसकी घर धन्दा गर्नु पर्यो, काम गर्नु पर्यो।
सबै पऱ्यो। त्यो राति त जन्मनियो, दिनभरि राँडो काम मकै भाँचेर बुढाबुढीले बोकेर उ गरिरह्यो। राति कति बजे बालखा जन्म, त्यो त गर्ने काम त कति गरियो कति।
अनि त्यो सुत्केरी भएको बेलामा सुत्ने बिस्तारा कस्तो हुन्थ्यो तपाईँको बेलामा?
अब अलिअलि अब कपडा अलिअलि हुँदा हुन्थ्यो र जस्तो अनि सबै दुःख कति भयो, त्यस्तै भयो। घरका धोतीका बनाउने ओर्ने त्यसैमा सुत्ने त भयो र अरू के भयो र, कसले कुरो भयो र, कमाइ नभइकन त कसैले पनि गर्दैन।
त्यो सुत्केरी हुँदा खानेकुरा के खानुहुन्थ्यो नि?
खाइयो घिउ झोल र भात, त्यही घिउ राखेर पकाउने, त्यही खाने, दुध घरमा भए खाने के अरे घरमा नभए अब
11 दिनमा न्वारन गरेपछि पानी छोएपछि काम गर्न थाल्नुभयो।
थालियो। ताउलाभरि कुँडो पकाएर भुइँमा राखिदिएर यो लतारेर यत्रो छ लतारेर देश भन्नुहुन्थ्यो। आफू यताउति जाँदा लतार्न त पऱ्यो, त्यही गरियो।
अब त्यो तपाईँले गर्नुभयो। अब म अहिलेका बुहारीहरूको कुरा गर्छु है आमा अलिकति।
हुन्छ
अहिलेका दुई जोगी भएको थाहा भएपछि काम गर्न बन्द है।
बन्द हो,
तपाईँको बेलामा सुत्केरी हुँदा थोत्रा थाउना थरा गुनिया सुनिया ओछ्याएर बस्नुभयो। अहिले बकाइदा बिस्तारा बस्छन्, सुत्केरी हुँदा पनि बार्दैनन् है।
बस्छन् बार्दैनन्, त्यही
तपाईँको बेला त बच्चा अर्कोलाई दिँदा पनि यसरी फाल्न पर्थ्यो अरे
हो।
है।
भुइँमा कपडा उनीहरूले थापेर भुइँमा राखिदिने चलन थियो हाम्रा त।
अब तपाईँले सुत्केरी न्वारन गर्ने बित्तिकै काम गर्न थाल्नुभयो। अहिलेका चाहिँ 6 महिना वर्ष दिन्छ सिनको पनि भाँच्दैनन्।
बाँध्दैनन्, देखियो भाँच्दैन।
यस्तो देख्दा कस्तो लाग्छ नि आमा?
मलाई केही पनि लाग्दैन, मेरा बुहारीले नबारेर ऊ नगरेर गरेनन्। यिनी जेठी बुहारी हुन्, यिनले छोरो छोरी हुर्काएर उहीँ बसेकी हुन् अलग्गै त्यस्तै गरेर गरेन।
होइन, यो तपाईँको घरको कुरा मात्रै होइन कि अहिलेको समाजको कुरा गरेको क्या आमा। अहिले त बार्न कम भइसक्यो, उही अलिअलि कता कतै बार्लान्, नत्र बार्दै बार्दैनन्।
बार्दै बार्दैनन्,
अनि यस्तो यस्तो बारेको नबारेको देख्दा अनि अहिले चाहिँ सुतेर खाएको देख्दा, केही सिनको नभाँच्या देख्दा कस्तो लाग्छ भनेर सोधेको क्या आमा।
के पनि लाग्दैन बाबु, यस्तै आएछ भाग्य ल्याएर रहेछन् यिनको यही रहेछ भनेर भन्ने त हो।
यी अहिलेकाले सुख पाएको देखेर म किन चाँडो जन्मेछु, म नै ढिलो जन्मिया भए त यो सुख मैले नै भोग्न पाउँथेँ नि भन्ने सोच।
भन्दैन मनले केही पनि भन्दैन। हामीलाई त्यस्तै लेखेको थियो र हामीले त्यही गऱ्यौँ, हाम्रा दुःख। अहिले छोराले गरेर उरेर ऐसरीमा ल्याएर राखे होइन र, यही रहेछ मर्ने बेला भन्ने त्यही आउँछ। त्यो के सम्झेर तिनीहरूको त्यो देखेर त्यो सम्झेर हामीलाई भयो र भएन नि, केही भएन, केही भएन,
भएन। ओ मन खेलाउने बाटो मात्रै हो, अरू त केही नै भएन।
केही त भएन त।
नसोचेर पुग्छ त, न केही हुन्छ।
केही हुन्छ न अर्काको देखेर ऊ हुन्छ, अब पकाएर खानिदिनुहुन्छ। अब कता जाने, अब 11 दिनका दिन रोइयो, जनतन 15 दिन कटाएर पानी छोएर पकाएर बुढाबुढीले उही त सुत्केरी त म सुत्केरो भन्ने आन थियो हाम्रा पाला त। त्यही थियो, पकाउने खाने उ गर्ने त्यही भयो। सासूले त सुत्केरी भएमा दिनु होइन खाना, छुट्टिएपछि जन्मेपछि कहाँबाट दिने हो र, धेरै वर्ष पनि बाँच्नु होइन, चाँडै जानु। हामीलाई त्यस्तो गर्ने सासूले गर्ने थिएन, भएन।
ती छवटा छोरछोरीलाई हुर्काउन कतिको दुःख गर्नुभयो?
छवटा छोराछोरीलाई त घाँसाबारीमाथि पनि लिएर आइयो, गाई हेर्दाखेरि पनि बोकियो, छोराछोरीलाई दुःख दिइएन, बोकेर लाने, आउँदा कहाँ कहाँ लिएर आउने, त्यही गरियो। एकल गोरु पाल्न पनि छोडिएन, गोरु नभई जोतिन्न तोकर बारी। अथवा यस्तो आउँछ भन्ने थाहा थिएन हामीलाई। राम्रै हुँदै जाँदै दुःख पाएर जाँदै ऊ भएर मेरो बाबै ल हेर्दै भनेर 2 वर्ष एउटा छोरालाई एउटी दिदीबहिनीकी बालख छोरी थिए र ल्याएर राखेर धराल राखेर गरियो, धराल राखेर गरियो।
त्यसरी दुःख गरेर हुर्काएका तपाईँका छोरा छोरीबाट अहिलेको कतिको खुसी हुनुहुन्छ नि तपाईँ?
म असाध्यै खुसी छु, सबैलाई राम्रो छ, जम्मै मेरा भएका यिनी बाँचेकालाई सबैलाई राम्रो छ, म खुसी छु, आनन्द छ। यस्तै भएर दुःख नपाएर भगवान् दुःख नपाइकन जान पाइस् होइन र, त्यही भगवान् त हो नि सम्झने, अरू केही छैन, त्यति छ।
तपाईँ यसरी खुसी भएर आफ्ना छोरा बुहारीबाट जसरी खुसी हुनुहुन्छ, आनन्द हुनुहुन्छ नि, तर हाम्रै यही समाजका धेरैका बाआमा दुखी छन् क्या, खुसी छैनन् आफ्ना छोरा बुहारीबाट। किन भन्दा
छैनन्, छैनन्, धेरै
बुढेसकालमा छोरा बुहारीको माया पाउनु पर्ने, छोरा बुहारीसँग सँगै बस्न पाउनु पर्ने नपाएर कतिका छोरा बुहारीले आमा बाबालाई आश्रममा लयो अरे भन्ने सुन्न देख्न पाइन्छ।
सुनेको सुनाइयो,
त्यस्ता पठाउने छोरा बुहारीलाई के भन्न चाहनुहुन्छ नि?
के भन्न चाहने त्यो रेख लाएर उ गरेर तिनीहरूका छोराले त्यस्तै दुःख पाएर तिमीहरूलाई के नगरून् भन्छु मैले त, होइन त।
आफूले जन्म
आफूले जन्मेको राम्रो गतिलो देख्ने, तिनी बुढाबुढीलाई यता उता गरेर गाली गर्ने, उ गर्ने, खानिदिने बेला उ गर्ने गरे तिनलाई पनि त उही फर्केर आउँछ आउन्न र। त्यही भन्छु मैले मनलाई, कोही दुःख पाएर यस्तो यस्तो छ नि म तपाईँलाई भनेर यसो मनले कुरा गऱ्यो भने हुने सही बुहारी रही व्यापार हुन्छ, के गर्ने त नि। तिनलाई पनि सुख हुने बेला तिनलाई पनि आफूले एउटादेखि अर्को दुईवटा पाउन्न, तिनका दुलै लिएर आएर तिनी दुलैले भेट्छन्, आफूलाई पनि त हेर्न पऱ्यो नि। हो, मैले त्यही भन्छु। त सोझै सबैलाई कसैलाई ऊ होस् भन्ने केही पनि भन्दिनँ।
तपाईँलाई तपाईँका बेलाका मान्छेहरूको बानी व्यवहार मनपर्छ कि आजभोलिकाको मनपर्छ नि आमा?
त्यो त आजैभोलिका पर्न पऱ्यो र।
होइन,
मेरा त आज उही पहिलेका आजै भोलि बुहारीहरू पहिलेका पनि एकै छन्, यहीँ उसका यिनी अर्का च्याङ्जेली यस्ता उस्ता छैनन् हाम्रा।
मलाई तपाईँ जस्ता आमाले फेरि के भन्नुहुन्छ भने हाम्रा पालाका मान्छे इमान्दार थिए, आफूभन्दा ठुलालाई कसरी सम्मान गर्ने जानेका थिए, अहिलेका मान्छे जान्दैनन्, अहिलेका मान्छे अर्काको कसरी लुटौँ, अर्कालाई कसरी हेपौँ, कसरी अर्काको खाम भनेर सोध्छ।
त्यो त भन्ने छन्, धेरै छन्। हाम्रा बुहारीहरूले त्यो भन्दैनन्, हामीलाई राम्रै उसले गर्छन्, आफूले आफ्ना आएका मान्छेलाई पनि एकदम सम्मान गर्छन्।
होइन, यो मैले तपाईँको घरको मात्रै कुरा गरेको होइन, हाम्रो समाजमा अहिले त्यस्ता अल्छीपन भएका मान्छेहरू धेरै छन् भन्न खोजेको।
छन् छन् छन्, पकाउन दुःख भएर होटलमा गएर खाने त छन् का, होइन त? छन्।
तपाईँले क्या आमा त्यो अर्घाखाँचीमा जन्मेर त्यहाँ हुर्केर त्यहीँ बिहा गरेर छोरछोरी हुर्काएर त्यो बेलामा क्या अलि बुझ्ने परिपक्व भएपछि भोलि पर्सि बुढेसकालमा म 84 वर्षकी हुँदा मेरा छोराका यस्ता ठुल्ठुला घर होलान्, यस्तो झिलिमिली बजारमा बस्न पाम्ली, यस्तो देख्न पाम्ला भनेर कहिले सोच्नुभएको थियो?
सोचेन, त्यो त सोचेन। अब छोराछोरी उहीँ यहीँ दुःख गर्ने हो भनेर है ओसारीसितका घर, तिनवटा ज्वाइँ आउने, तिनवटा बुहारीहरू छोराहरू बस्ने भनेर ओसारीसितको घर बनाएर टिन लाएर, गाउँमा सबैले टिन लाएको थिएनन्, लाएर बनाएर ऐसा चाहिँ जेठी बुहारीले झाँता मकै पिसेर तिनी उसलाई खुवाएर, होइन त? यहाँ त मिस्त्री भन्छन्, हामी त उहाँ कर्मी भनेर भनियो, कुमालहरू कजायौँ, त्यही गरेर गरे काम। यस्तो त सोचे भए त्यति पैसा खर्च गरेर उहाँको घर बनाइन्थेन गरेर। बेच्ने बेला एउटा टोइलेट पनि नभने 2 लाखमा त्यत्रो घर बनाएर 2 लाखमा मैले बेचेर मैले लेप्ची लाएर छोडेकी छोराहरू थिएन।
यहाँ आएको कति वर्ष भयो आमा तपाईँ?
15-16 वर्ष भयो कि के हो, छोराहरू आएको पहिल्यै हो यहाँ
ए, तपाईँ आएको 15-16 वर्ष भयो।
भयो।
आफूले बनाएको घर, आफूले खनेको खोस्रेको जमिन बेचेर यहाँ आउँदा तपाईँको मन कस्तो भएको थियो नि?
अब दुःख गर्न नसकेपछि त केही पनि भएन। 2-3 वर्ष घर देश भनेर भनियो, त्यहाँबाट छोडियो। एउटा टिन लागेको थारो, टिन लागेको घर, एउटा थारो राख्न भए त कहिले कहिले गएर झोला फाल्न हुन्थ्यो नि आमा भन्थे छोराहरूले। अब राखिएन उठेर, को गएर बस्ला र भन्न पर्यो।
आफू हुर्केको जन्मेको गाउँ ठाउँ छोडेर आउँदा मन कतिको दुखेको थियो आमा?
मन त दुःख हो, रोइयो आइयो। अब के गर्ने त, जता सुखले खान पाइन्छ, गर्न सक्नु छोडेपछि त्यही भनियो, बाध्यताले आइयो, बाध्यताले आइयो।
त्यो बाध्यताले आइयो भनौँ न।
अब उहाँ सकिएन। भैँसी मुर्रा भैँसी पालेर बाल्टीभरि दुध राखेर हामी बुढाबुढी बसेर पनि खाइयो, उहीँ त्यही खाइयो। त्यसलाई पनि घाँस चाहियो, त्यसलाई पनि दाना चाहियो, त्यही गरेर गरियो, रोइएन।
अनि यहाँ आएपछि क्या आमा?
अब यहाँ आएपछि नि एउटा गाई पालौँ हामीले, मैले घाँस काट्छु कि गर्दिनँ, मैले फुकाएर चराउँछु भन्नको बाले छोराले। अब उहीँ दुःख गरेर अझ भएन भनेर छोराले गाली गरेर पालेनन्। बारी थियो यता कटेरो यहीँ बनाएर यसो गरौँ बाबु, दुध किन्नलाई जाँदै मोहको पर्ने, हामीले दुहेको, हाम्रो हात दुहेको दुध अलि बेर तताएको होइन र? अहिले कस्तो दुध, कहिले पाउडर राखेको भन्छन्, कहिले के भन्छन्, के हाल्ने सक्दैन भएपछि त खानै पऱ्यो त
तपाईँका पालाका, तपाईँका उमेरका आमाहरू शरीर ढाकेर कपडा लाउनुहुन्छ, सोझोपन छ, उशृङ्खल छैन, हुँदैन थियो।
भन्न
अहिलेका छोरीचेलीहरू बाटोमा हिँडेको देख्नुहुन्छ होला, छोटा छोटा कपडा लाएर अलि उशृङ्खल भएर हिँडेको देख्दा मन कस्तो हुन्छ नि तपाईँलाई?
देख्छु। मन त नराम्रो हुन्छ, ससुर होस् कि जो होस् कि सासू होस् कि, ठिङ्रिङ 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 गरेर हिँड्दा यति यतिका उ गरेर लागेको हिँड्दा मन पिरो हुन्छ। यसो नहेरौँ, बोल्ने नराम्रो हुन्छ, नहेरौँ बसौँ, देखेर केही हुन्न। अब तयारै छन् भन्ने त अगाडि
त्यसरी चित्त बुझाउने बस्ने।
चित्त बुझाउने हो, चित्त नबुझाएर बोले त पिरिएको मुखले होइन त।
अब इच्छा के छ नि आमा तपाईँको?
अब त केही पनि छैन, सुखले खाने, दुःख नपाएर जाने, उहाँ जानु हो, स्वर्गमा बास होस् भन्ने हो। सुख पाएर तीर्थ पनि मुक्तिनाथ पनि लए, काशी गएपछि पनि हामी पहिले बुढाबुढी पनि गएको थियौँ, छोराहरूसित गइयो, मुक्तिनाथ पनि गइयो, अब सबै गर्दै आइयो।
जीवनमा यो 84 वर्षको उमेरमा आउँदाखेरि सबभन्दा दुःख पाएको दिन एउटा दिन सम्झनु आमा भन्यो भने कुन दिन सम्झनुहुन्छ नि?
खोइ सुख कुन दिन सम्झिएला र दुःख अहिले यहाँ आएर केही दुःख पाइयो होइन काका, जीवनभरिको त
होइन, जीवनभरिको कुरा एउटा कुरा, एउटा एक दिन यो दिन मलाई अलि मन दुखेको थियो, मेरो मन रोएको थियो भन्ने दिन आयो कि आएन नि आमा?
आयो। बालखा जन्मेर वर्ष दिनसम्म हुर्काएर बालखा जाँदा ऊ हुँदा मन त रोयो।
कहिले कहिले फेरि म किन छोरी भएर जन्मेछु, छोरा भएर जन्मेको भए त म यस्तो हुन्थेँ नि भन्ने सोच आयो कि आएन नि?
आएन आएन त्यो भन्ने त खोइ लाएन, आएन। छोरो भएको हुँदो भने मेरी आमा यहीँ आएर जानु हो, म घर कान्छो छोरो जन्मियो थियो, 15 दिन भएको थियो, आमा जानु हो, यहाँ आउन पनि एउटा घोट दिन पनि पाइएन भन्ने त्यो तिर्सना त्यही हुन्छ कहिले कहिले, अरू केही पनि लाग्दैन।
सबभन्दा खुसी भएको दिन एक दिन सम्झनु पर्यो भने कुन दिनलाई सम्झनुहुन्छ नि?
त्यो त अब कतिखेर अर्को आउँछ के आउँछ, बिर्सन्छु, धेरै बिर्सन लाएँ, अचाल जे पनि बिर्सन लाएँ। अहिले यो 84 काटेपछि बिर्सिने छ कि भनेर भन्दा बिर्सिन्छ सबै। तैँले सम्झन्छस् भन्छन्, यसो दिदीबहिनी बुढीहरू कहीँ भेट भएर दुई चार भेट हुँदा पनि त्यही भन्छन्, बिर्सन्छु अचाल।
कहिले कहिले मान्छेको शरीर हो, राति सुतेको बेलामा चट्टीपट्टि हुन्छ, निन्द्रा लाग्दैन, त्यस्तो बेलामा के सोचेर बस्नुहुन्छ नि?
अब भगवान् भन्ने ढोग दिने, उठेर बस्ने, भगवान् भन्ने ढोग दिने बस्ने गर्छु। अब सोच्ने के सोचेर भयो र पुगेन, केही सोचेर पुग्यो र कोही आएन साथी पनि एक दिनलाई आइज यहाँ कोखा सुतबुहारी भनेर हुन्छ, सधैँभरि भएन। गर्दाखेरि केही पनि सोच्दिनँ, भगवान् सम्झने, भगवान्लाई हे भगवान् भन्ने ढोग दिने बस्ने।
अहिले आएर हेर्दा आफूले आफूलाई कतिको भाग्यमानी लाग्छ नि?
भाग्यमानी अब सबैभन्दा भाग्यमानी त रहेछु नि। छोराहरूका 3 भाइ छोराहरू छन्, बस्न यहीँ ठुला छोरासित बसियो छ। उता गएर एक दुई दिन बस्छु खान्छु भनेर बस भनेर बोलाउँछन्, उता पनि सबै मिल्ने रहन्छ। बिछाना यहाँ बसिराखेको टोइलेट बिस्तारा कि अलि मिल्दैन भन्छु, आमा आउनुहोस् एक दुई दिन त बस्न हुन्छ नि भन्छन्। त्यस्तै छ अब सबै ऐश्वर्य छ।
हुन्छ आमा।
अब ऐश्वर्य भएपछि अब के यहाँभन्दा यति कति दुःख पाएका छन् होइन त। त्यो वृद्धाश्रममा झुक्काएर जग्गा जति बेचेर आफूले लिएर गएर झुक्काएर लगेर आमालाई राखेर बिचा भएर पुलाको आसरो भएर पनि त उनी अब फालाल्न सकेनन् होइन र। त्यस्तै हो, मलाई केही छैन, ऐश्वर्य छ सबै। छोरीहरू पनि यहीँ छन्, 3 बहिनी छोरीहरू पनि यहीँ छन्। त्यसो गर्दा अहिले माइली छोरी उहाँ अर्घाखाँची गेहूँ टक्सार छ, त्यो जाने बेला भयो अब खाएर।
ए आज
दसैँका आइदियो, अब जाने बेला भयो, यसो खाई के अरे।
हुन्छ, अब म सिद्ध्याउँछु आमा। तपाईँको यत्रा 84 वर्षको कुराकानी, हामी आमा छोरा एकछिन बसेर गफ गरेर त के सकिन्थ्यो?
हुन्छ,
तपाईँ र म त हप्ता दिन 10 दिन सँगै बस्यो भने नि गफ त आइरहेको छन् करे आमा।
आउँछन्। अब।
मैले केही केही कुरा कोट्याउने मात्रै प्रयास गरेको हुँ। तपाईँलाई भेट्न पाएँ पोखरादेखि आएर, तपाईँसँग कुरा गर्न पाएँ, मलाई एकदम खुसी लाग्यो। तपाईँलाई मसँग कुरा गर्दा कस्तो लाग्यो नि?
राम्रो हो, पोखरा हो घर।
हजुर,
ए कति छन् त बालबच्चाहरू?
मेरो एउटा छोरा छ।
एउटा छोरा छ। ए
हुन्छ आमा, खुसी छु भन्नुभएको छ।
हुन्छ त।
आमा खुसी हुनुहोला, अझै स्वास्थ्य पनि आमाको राम्रो होस्, म भगवान्सँग कामना गर्छु।
खुसी छु म हो।
84 वर्षकी आमाले मलाई पनि आशीर्वाद दिएर बिदा गरिदिनुहोस् न।
लौ त 84 गर्न पाइयोस्, सुख सन्तोक होस्, छोराले ऐश्वर्य मनाओस्, एउटै छोरो भए पनि सबै भयो, दुईजना परिवार राम्रो बसेर 84 बाँच्न पाइयोस्, गर्न पाइयोस्, त्यही हो मेरो आशीर्वाद छ।
हस्, नमस्ते आमा।